नेपालले आइसिसी टी20 विश्वकप 2026 को पहिलो खेल इङ्ल्यान्डसँग 4 रनले पराजय बेहोर्यो। यो खेल अन्तिम ओभरसम्म तन्कियो। अन्तिम ओभरमा जितका लागि 10 रन चाहिएको अवस्थामा नेपालले 5 रन मात्रै जोड्न सक्यो। इङ्ल्यान्डले दिएको 185 रनको विजय लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 180 रन मात्रै बनाउन सक्यो, जसका कारण खेल नेपाल गुमाउनु पुग्यो। सन् 2014 को विश्वकप यता नेपालले विश्वकपमा सहभागिता नै सीमित भइरहेको छ। तर पहिलो खेल हारेपछि पनि नेपाली खेलाडी भने यो संस्करणमा अघिल्लो चरण पुग्नमा विश्वस्त देखिन्छन्। नेपालका युवा मध्यम गतिका बलर नन्दन यादव भन्छन्, हामीले पहिलो खेल मात्रै सकेका हौँ, हामीले सुपर 8 खेल्ने सम्भावना अझै जीवितै छ। इङ्ल्यान्डले दिएको 185 रनको विजय लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 180 रन मात्रै बनाउन सक्दा 4 रनले खेल हार्यो। तर आइतबारको खेलमा ब्याटिङमा रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले ब्याटिङ गरिरहँदासम्म नेपालले जित्ने सम्भावना रहेको थियो। 14.2 ओभरमा दिपेन्द्रले 44 रन बनाउँदै आउट भए। उनी र रोहितले 82 रनको साझेदारी गर्दै गर्दा खेललाई नेपालको पक्षमा पुर्याएका थिए। छैटौं क्रममा ब्याटिङ गरेका लोकेशले 18 ओभरमा जोफ्रा आर्चरलाई लगातार 2 छक्का प्रहार गरे। 18 ओभरमा जोफ्राले 22 रन खर्चिएका थिए। यही ओभरले खेल नेपालको पक्षमा धकेलिदिएको थियो। अन्तिम ओभरमा ब्याटिङ गरिरहेका लोकेशको सोच निकै स्पष्ट थियो। उनले एक बल नराम्रो फाल्छ अनि म त्यसलाई कन्भर्ट गर्छु भन्ने सोचमा थिए। उनले पहिलो पटक विश्वकप खेलेका थिए। यी खेलका बारेमा उनलाई सोधिएको प्रश्नमा उनी उत्तर दिन्छन्, खेल राम्रो थियो, हामीले राम्रो उत्कृष्ट दियौँ, तर ठुलो खेलमा फरक पार्दा रहेछ। उनले खेलेपछि भने उनले अन्तिम बलमा ठुलो सट हान्न सकेनन्। त्यसपछि भने लोकेश केही निराश देखिए। उनी पिचमा नै शिर निहुराएर बसेका थिए। जहिले पनि हामी टेस्ट राष्ट्रलाई हराउन निकै नजिक पुग्छौँ, तर हामी सक्दैनौँ। उनले भने जिताउन सकेन। उनी निराश देखिन्थे, तर नेपालको डगआउटमा फर्किँदा टिमले भने उनलाई राम्रो खेल्यौ, वेल प्लेड भन्ने रिस्पोन्स दिए। म निराश थिएँ, तर डगआउट फर्किँदा टिमले मलाई राम्रो खेल्यौ भन्नुभयो। नेपालले 19औं ओभरमा इङ्ल्यान्डलाई 163 रनसम्म रोकेको थियो। त्यसपछि भने नेपालका लागि डेथ ओभरमा बलिङ गर्न आएका करण केसीले 21 रन खर्चिए। नेपालको अझै डेथ ओभरमा काम गर्नुपर्ने मध्यम गतिका बलर नन्दमले खेलेपछि बताए, हामीले अझै डेथ ओभरको बलिङमा काम गर्नुपर्छ। नेपालले टस हारेर पहिला बलिङको निम्तो पाएको थियो। बलिङमा पहिलो 10 ओभरमा नेपालले राम्रो प्रदर्शन गर्यो। पहिलो 10 ओभरमा 3 विकेट लिँदै 84 रनमै रोकेको थियो। पछिल्लो 10 ओभरमा नेपालले 100 रन पुर्यायो। त्यसमा पनि अन्तिम ओभरमा करण केसीले 21 रन खर्चिए। पहिलो इनिङमा नेपाल फिल्डिङका कारण चिनिन्थ्यो। त्यस किसिमको फिल्डिङ इफोर्ट पनि देखिएन। तर इङ्ल्यान्डका स्पिन बिल ज्याक्सले भन्छन्, नेपालले ब्याटिङ, बलिङ र फिल्डिङ तिनै पक्षमा निकै राम्रो गर्यो। उनले खेल जितेपछि नेपालको प्रदर्शनको तारिफ गरे। आइसिसी टी20 विश्वकपमा इङ्ल्यान्ड विरुद्ध 44 रन हान्दै दिपेन्द्र सिंह ऐरीले टी20 विश्वकपमा 2000 रन पुरा गरेका छन्। उनी 2000 रन पुरा गर्ने पहिलो नेपाली ब्याटर हुन्। इङ्ल्यान्डले दिएको 185 रनको विजय लक्ष्य पछ्याएको नेपालका लागि चौथो क्रममा ब्याटिङ गर्न आएका दिपेन्द्रले 29 बलमा 6 चौका र 1 छक्का प्रहार गर्दै 44 रनमा क्याच आउट भए। उनलाई स्याम करनले टम ब्यान्डनको हातमा क्याच गराएका हुन्। उनले 91औं टी20 अन्तर्राष्ट्रियमा 79औं इनिङमा 1 शतक र 10 अर्धशतक सहित 2000 रनको कोसेढुङ्गा पुरा गरेका छन्। वानखेडे स्टेडियममा 17,000 भन्दा बढी नेपाली दर्शक थिए। खेल सुरु हुनु अगाडि मुम्बईको मरिन ड्राइभ अगाडि नेपाली दर्शक नाचगान र नेपाली हुटिङसहित नेपाललाई समर्थन गरिरहेका थिए। स्टेडियममा हजारौंको संख्यामा दर्शक उपस्थित थिए। उनीहरू बलियो प्रतिस्पर्धा इङ्ल्यान्ड विरुद्ध नेपाललाई जितको शुभकामना सहित नेपालको विभिन्न ठाउँबाट मुम्बई आइपुगेका थिए। दर्शकहरूको पनि साथ सपोर्टले नेपाली क्रिकेट टिममा बढी कन्फिडेन्स बढेको थियो। सो ओभरअल हेर्नुपर्दा नेपालले यो खेलमा 3 मिस्टेक गरेको छ। ती मिस्टेकहरूले नै नेपाल खेल हार्न पुगेको छ। के के मिस्टेक हुन् त आउनुहोस् डिटेलमा कुरा गरौँ। पहिलो मिस्टेक रहेको छ दिपेन्द्रको र नन्दनको ओभर बाँकी छँदै कुशल भुर्तेललाई किन 4 ओभर गराइयो। नन्दन र दिपेन्द्रले 3-3 ओभर मात्रै गरेका थिए र रनहरू पनि बचाएका थिए, तर पनि बलिङ भुर्तेललाई नै दिइयो, जसकारण पनि रन बढी खर्चिनु पुग्यो। नम्बर 2 मा रहेको छ डेथ ओभरमा करणलाई बलिङ दिनु। करण केही वर्ष यता नै हेर्नु पर्दा उनले डेथ ओभरमा राम्रो बलिङ गर्न सकिराखेका छैनन्। उनी एसोसिएट टिमसँग नै धेरै रन खर्चिने गर्थे, तर यहाँ त यति ठुलो टिमलाई नै करण केसीलाई नै विश्वास गर्नु कप्तानको धेरै ठुलो गल्ती रह्यो। त्यसै गरी तेस्रो मिस्टेक रहेको छ दिपेन्द्र आउट भएपछि आरिफ शेखलाई ब्याटिङ लाउनु। हामीसँग विकेट थुप्रै थिए र रन पनि धेरै बनाउनु पर्ने थियो। हामीले त्यो बेला हिटर ब्याट्सम्यानलाई लाउनु पर्थ्यो, तर हामीले आरिफलाई लायौँ। आरिफ स्लो खेल्ने गर्छन्, तर पनि हामीले जानी जानी आरिफलाई लायौँ, जसकारण उनले 8 बलमा मात्रै 10 रन बनाएर आउट भए। यदि त्यो ठाउँमा हामी लोकेश बम अथवा गुलसन झालाई लाउन सक्थ्यौँ भने उनीहरू हिटिङ खेलेर खेललाई नेपालको पक्षमा पार्न सक्थे। यसमा तपाईँको के भन्नु छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। अब पहिले भएको कुरा यस्तो गरेको भयो भन्ने कुरा धेरै आउँछन्, तर पनि ओभरअल हेर्नुपर्दा नेपाली टिमले राम्रो खेल्यो र आगामी दिनहरूको लागि पनि नेपाली टिमलाई शुभकामना। भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।